सहकारीको रकम अपचलन मुद्दामा पीडितका पक्षबाट बहस गरिरहेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि अदालत परिसरमै भएको हातपातलाई लिएर चौतर्फी आलोचना हुन थालेको छ। काठमाडौँ जिल्ला अदालत परिसरमा बुधबार भौतिक आक्रमणको सामना गरेका त्रिपाठीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र सभापति रवि लामिछानेका समर्थकहरूले आफूमाथि आक्रमण गरेको दावी गरेका छन्। त्रिपाठी सहकारीको रकम अपचलन मुद्दामा सहकारी पीडितको पक्षमा बहस गरेर फर्केपछि आक्रमणमा परेका थिए। सञ्चार माध्यमलाई प्रतिक्रिया दिने क्रममा ए ठोक ठोक भन्दै उनीमाथि हातपात भएको थियो।
ए ओ my God, यहाँ त वकिलको त रामधुला भइगयो। यहाँ विपक्षी वकिल रे यो भन्नामा।
त्रिपाठीले आफूमाथि ज्यान लिने हमला भएको दावी गरिरहेका छन्। रासोपाले भने विज्ञप्ति जारी गर्दै अदालत परिसरमै भएको घटनाप्रति दुःख व्यक्त गरेको छ। रासोपाले घटनामा आफ्नो कार्यकर्ता संलग्न भएको खण्डमा कारवाही गर्ने आश्वासन समेत दिएको छ। यता हातपातको घटनालाई लिएर काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनले विरोध गरेको छ। पेशागत मूल्य मान्यता अनुसार बहस पैरवी गरेकै आधारमा कानुन व्यवसायमाथि आक्रमण हुनु निन्दनीय रहेको काठमाडौँ बारको भनाइ छ। डेमोक्रेटिक लयर्स एसोसिएसन DLA नेपालले पनि अदालतभित्र वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि भएको आक्रमणको निन्दा गर्दै यो कानुनी शासन र लोकतान्त्रिक पद्धति विपरीत भएको जनाएको छ। विभिन्न राजनीतिक दलका भातृ संगठन र नेताहरूले समेत त्रिपाठीमाथि भएको हातपातको निन्दा गरेका छन्। गृहमन्त्री रमेश लेखकले समेत घटनाको सत्य तथ्य छानबिन हुने बताएका छन्।
यो जोसुकैले गरे पनि यो देशमा लोकतन्त्र छ, व्यावसायिक स्वतन्त्रता छ, मानिसले आफ्नो व्यवसाय गर्न पाउँछ, वकिलले वकालत गर्न पाउँछ, डाक्टरले डाक्टरको काम गर्न पाउँछ, बिजनेसम्यानले व्यापार गर्न पाउँछ। त्यसमा बाधा व्यवधान गर्ने, उच्छृङ्खलता गर्ने, अराजकता गर्ने, कानुन विपरीत काम गर्ने जोसुकैलाई पनि दण्डित गरिन्छ। जहाँसम्म दिनेश त्रिपाठीका माथि घटना भएको छ, यो अत्यन्त निन्दनीय काम भएको छ, अत्यन्त गलत काम भएको छ। यस्तो अराजकता गर्ने जोसुकै पार्टीका मानिस भए पनि कारवाही हुन्छ।
नेपाली कंग्रेसको भातृ संगठन नेपाल तरुण दल र नेपाल विद्यार्थी संघले पनि त्रिपाठीमाथि भएको हातपातको निन्दा गरेको छ। त्रिपाठीले भने आफूमाथि हातपात भए पनि सहकारी पीडितको पक्षमा वकालत गर्न नछोड्ने दावी गरेका छन्। उनले सहकारी ठगी प्रकरणमा रासोपा सभापति लामिछाने दोषी रहेको पटक पटक बताउँदै आएका छन्।
होइन, अब यस्तो छ, अब उहाँमाथि चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ उजुरी परेको छ, विभिन्न जिल्लामा रहेका सहकारीहरू ठगिएका छन्। त्यो सहकारी ठगीमा उहाँमाथि चाहिँ पीडितहरूले उजुरी हालेका छन् भने तत्त जिल्ला अदालतले उहाँको त्यहाँ मुद्दा त सुनवाई हुने नै भयो, त्यहाँ उहाँमाथि अभियोग दर्ता हुने नै भयो।
वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि हातपात गर्ने व्यक्ति अहिले प्रहरीको हिरासतमा छन्। उनले आफ्नो नाम बाहेक केही पनि परिचय नखुलाएको प्रहरीले दावी गरेको छ। जिल्ला अदालत काठमाडौँको हाताभित्रै त्रिपाठीमाथि हातपात गर्ने 48 वर्षीय ललित केसी हुन्। उनी दोलखा जिल्लाको तामाकोशी गाउँपालिका 1 का स्थानीयवासी हुन्। ललितपुर टिकाथलीमा डेरा गरी बस्ने उनले हालसम्म आफ्नो काम, पेसा वा व्यवसाय बताएका छैनन्। बुधबार साँझ बबरमहल स्थित जिल्ला अदालत नजिकैबाट उनी पक्राउ परेका हुन्।